भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ। आज नेपालमा लकडाउन भएको 11 दिन पुगेको छ। 11 दिन पुग्दासम्म चाहिँ नेपालमा चाहिँ विशेष गरी कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ सङ्क्रमणबाट बच्न र बचाउनको लागि चाहिँ नेपाल सरकारले गरेको 11औँ दिन पनि सुनसान रहेको छ। सडक त पनि देखिरहनु भएको छ, कोही बाहिर निस्केको देखिँदैन, सुनसान छन्। सबै आआफ्नो घरमा सुरक्षित रूपमा बसिरहनु भएको छन् र धेरैलाई अन्यल पनि लागिरहेको छ। 11 11 दिनसम्म घरमा बस्दाखेरि पत्यार लागेको अवस्था पनि छ। तर भए पनि कोरोना भाइरसको सङ्क्रमणबाट बच्न र बच्नको लागि चाहिँ घरभित्र बस्न बाहेक अरू उपाय पनि त छैन। तपाईँले देखिरहनु भएको छ, सडक एकदम सुनसान छ, कोही मान्छे पनि हिँडेको देखिएको अवस्था छैन। एकदम सुनसान छ। र 11 दिनसम्म आउँदाखेरि नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित चाहिँ 6 जना देखिएको छ भने एकजना निको भएर घर गइसकेको अवस्था रहेको छ। सबैको प्रार्थना रहेको छ कि नेपाल र नेपालीमा चाहिँ यो सङ्क्रमणले अरू देशमा जस्तो महामारी नआओस् भनी हामी सबैको प्रार्थना रहेको छ। कसैले नहोस्, हाम्रो यही चाहना र यही कामना रहेको छ। 11 दिनसम्म आउँदाको अवस्था यस्तो छ। अझै चैत 25 गतेसम्म लकडाउनको अवस्था रहेको छ र त्यसपछि पनि बढ्छ भन्ने यहाँ धेरैको आशंका आइरहेको छ, तर सरकारले पुष्टि गरेको छैन। बढ्ने या लकडाउनको अवस्थालाई अझै बढ्ने या ओपन गर्ने त्यो कुरा अब आएको छैन। त्यो पछि तपाईँलाई जानकारी गराउनेछु। धन्यवाद छ।